संघीय प्रहरी कानुन लगायतका सुरक्षाका विषयमा सातवटै प्रदेशका गृहमन्त्री सम्मिलित बैठक विराटनगरमा सुरु भएको छ। शनिबार विराटनगर स्थित एक होटलमा आयोजित छलफलमा सहभागी बन्न सातवटै प्रदेशका मन्त्री, सचिव र न्यायाधिवक्ता शुक्रबार नै विराटनगर आएका थिए। शनिबार बिहानबाट छलफल सुरु भएको छ। छलफलमा हालसम्म बनाइएका कानुन, तिनको कार्यान्वयन र अनुभव आदानप्रदान हुने कार्यक्रम उद्घाटनमा प्रदेश 1 का आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कार्कीले बताए। उनका अनुसार संघीय संसदले पारित गरेको संघीय प्रहरी कानुनका विषयमा पनि छलफल हुनेछ।
अधिकारहरूको प्रत्याभूति गर्दै विकास निर्माण, सुरक्षा लगायतका क्षेत्रमा हरेक प्रदेशमा एउटा सुदृढ प्रशासन सञ्चालन गर्नुपर्ने जिम्मेवारी समेत भएको प्रदेश सरकारका बीचमा हामीले हाम्रा सिकाइहरूबाट नै अगाडि बढ्ने हो, हाम्रा सिकाइहरूको एक आपसमा अनुभव र आदान प्रदान गर्नुपर्ने हो भन्ने मान्यता राखेर हामी सातै प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्रीहरूको आपसी छलफलको माध्यमबाट हामीले त्यो बैठक आयोजना गरेका थियौँ। त्यो बैठकले आन्तरिक मामिला तथा कानुन मन्त्रालयलाई अगाडि बढ्ने सन्दर्भमा कोसे ढुङ्गाको रूपमा साबित भयो। त्यसपछि हामीले कानुन निर्माणको सन्दर्भमा, शान्ति सुरक्षालाई सुदृढ बनाउने सन्दर्भमा चाहिँ निकै महत्त्वपूर्ण एउटा उपलब्धि प्राप्त भएको महसुस गरेका छौँ। नेपाल सानो मुलुक, तीन तहका संरचना, यो अभ्यास आफैमा जटिल पनि छ। धेरै प्रश्नहरू उठि पनि रहेका छन्। कहिलेकाहीँ नेपाल राष्ट्रका सन्दर्भमा यी यस्ता संरचना निर्माण र नयाँ अनुभव र नयाँ अभ्यासले गर्दा कतै हामी ट्र्याक छोड्यौँ भने फेरि मुलुक अर्को दुर्घटना त पर्न सक्दैन भन्ने प्रश्न पनि उठिरहेका छन्। तर यति हुँदाहुँदै पनि हामी मुलुकका जिम्मेवार राजनीतिक पार्टीका नेताहरू, राष्ट्र सेवा कर्मचारीहरू, विधायकहरू, हामी सबैले गम्भीर भएर, सुरक्षा निकायले गम्भीर भएर सोच्नुपर्नेछ। त्यसो भयो भने मात्रै हामीले आफूलाई व्यवस्थित गरेर अगाडि बढाउन सक्छौँ भन्ने मान्यताको आधारमा संवैधानिक व्यवस्था भए अनुरूप अन्तर प्रदेश संलग्न छलफलका लागि यो बैठकको दोस्रो पल्ट आयोजना भएको छ। पहिलो पल्टको आयोजनापछि यसलाई अलिकति हाम्रा अनुभवको आधारमा अलिकति यसलाई बृहत पनि बनाएका छौँ हामीले र यो बृहत छलफलको माध्यमबाट हामी केही महत्त्वपूर्ण निष्कर्षहरू निकालेर अगाडि बढ्छौँ। र आज हामीले यस बैठकलाई, छलफललाई कानुन र सुरक्षा सम्बन्धी अन्तर प्रदेश अनुभव आदान प्रदान तथा छलफल कार्यक्रमको नाम दिएका छौँ। र यो दुईटै कुराहरू आफैमा अत्यन्त महत्त्वपूर्ण छ, किनभने प्रदेश सभाहरू शून्यबाट काम सुरु भएको हुनाले कस्ता कानुनहरू बनाउने अधिकार संविधानले हामीलाई दिएको छ, कस्ता कानुनहरू बनाएर हामीले अगाडि बढ्दाखेरि सुशासनको प्रत्याभूति गर्न सकिन्छ र जनताको र राष्ट्रकै जीवनमा सर्वाधिक महत्त्व राख्ने सुरक्षा जस्तो संवेदनशील कुरालाई कसरी अहिलेभन्दा बेटर बनाउन सकिन्छ भन्ने सन्दर्भमा हामी यी विषयहरूमा छलफल गर्नेछौँ।
यसअघि प्रदेश 3 का आन्तरिक मामिला तथा कानुन मन्त्रीको अगुवाईमा हेटौँडामा सातवटै प्रदेशका मन्त्रीहरूको छलफल भएको थियो। शनिबार बिहानबाट भएको छलफलको निष्कर्ष दिउँसो पत्रकार सम्मेलन मार्फत सार्वजनिक गर्ने तयारी छ। शनिबारको छलफल सबै प्रदेशमा सङ्घीय प्रहरी कानुन नबाजिने गरी कसरी बनाउन सकिन्छ भन्ने विषयमा बढी केन्द्रित रहने बताइएको छ। यसअघि प्रदेश 2 सरकारले बनाएको प्रदेश प्रहरी सम्बन्धी कानुन सङ्घीय प्रहरी ऐन नहुँदा कार्यान्वयनमा आउन सकेको थिएन। प्रदेश 5ले बनाएको सङ्घ संस्था दर्ता सम्बन्धी कानुन सङ्घीय गृह मन्त्रालयको निर्देशनपछि लागू नहुने अवस्थामा पुगेको थियो। संविधान अनुसार सङ्घीय कानुनसँग नबाजिने गरी प्रदेशले कानुन बनाएर लागू गराउन सक्ने प्रावधान रहेको छ। शनिबारको छलफलले के निष्कर्ष निकाल्छ, हामी यसको अपडेट पनि तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। कृपया इस्ट नेपाललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।